यो भिडियो सेयर गरेर दुईटा नानीहरूको अस्ति जुन बाबा बित्नुभयो भनेर मैले फर्स्ट भिडियो हालेपछि फोटो हेरेर थाहा पाएर ल हामी उहाँको आफन्ती हौँ भनेर जापानदेखिबाट कन्ट्याक्टमा आउनुभएको थियो नि, यो भिडियो सेयर गरेर उहाँहरूसम्म पुऱ्याइदिनुहोस् प्लिज है। उहाँहरूले जुन बितेर जानुभयो दाई, तामाङ दाई जुन उहाँ बितेर जानुभयो, उहाँले तपाईँहरूलाई नखोजे पनि यिनीहरू त तपाईँहरूको खुन हो नि त बिचरा, उहाँ त बितेर जानुभयो हो खुन त म त को हो र, हाम्रो बसन्त तामाङ को हो र, होइन? हामी त यहाँ आएर देखेर यो अवस्था बुझेर नानीहरूको लागि केही गरौँ है भनेर अगाडि बढेको हो। हिजोको दिनमा यति धेरैजनाले सहयोग र सपोर्ट दिनुहुन्छ भन्ने पनि आश पनि थिएन, गरिदिनु भयो। र उहाँहरूलाई यही भन्न चाहन्छु, तपाईँहरू यो घर बन्ने बेलासम्म सम्पर्कमा नआइदिनुहोस्। हामीले भन्दा पनि यसमा तपाईँहरूले गर्ने कर्तव्य हो, तर खै किन हो तपाईँहरू कन्ट्याक्टमै हुँदैन, भिडियोहरू हेर्नुहुन्छ तपाईँहरूले, मलाई थाहा छ नानी। हो नमस्ते गाइज, म 3 दिन पछाडि आउँदैछु यतातिर है। 3 दिन पछाडि आउँदाखेरि घर कत्रो भयो त हेर्ने, नानीहरूको लागि बनाएको घर कत्रो भयो त, घर कत्रो भयो त। ल हेर्नुहोस् है, मलाई पनि खुसी लाग्यो, कामदारहरू त्यति कामचोर त रहेनछन् है, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, घरको कामहरू यति धेरै भइसकेको छ। यो आज अलिक गर्मी पनि छ। ल हेर्नुहोस्, यो त अब 10-15 दिनमा सक्छ नि यो। अब प्लास्टरको काम धेरै दिन भनेको 5 दिनमा सक्छन्, यो गाह्रोको काम अब 2 दिनमा सक्छन्। कामहरू धमाधम हुँदैछ बिचरा। यस्तो गर्मी, आज बेसरी गर्मी छ, अहिले भर्खर घाम ढल्केको, नत्र बेसरी गर्मी छ, गर्दैछन्। र धेरैजनाले सोध्नुभएको थियो घरको काम कति भयो, भिडियो आउन छोड्यो। भिडियो आउन छोड्दैन नि हजुर। यस्तो टोइलेट थियो नि पहिला होइन, यो टोइलेटको भिडियो त सबैले देख्नुभएको थियो नि होइन, मैले देखाएको थिएँ नि। बिचरा यस्तो टोइलेट, यो त नुहाउने मात्रै टोइलेट हो, तपाईँलाई देखाइदिएँ मैले। यो त अझै मैले बिर्सेको देखाउन, तिनीहरूले जुन दिशा गर्ने, दिशा पिसाब गर्ने टोइलेट त यहाँ छ है। ल हेर्नु त, यस्तो यी यस्तो ठाउँमा छ हे, यो ठाउँमा थियो पहिला, यी यहाँ थियो। जे होस्, मलाई पनि खुसी लागेको छ नानीहरूको लागि यति गर्न सकेँ मैले पनि, मबाट हुने सहयोगले, तपाईँहरूको सहयोगले। ए नुहाउने क्यार्ने अझै पनि यहीँ गर्छ नि अहिले त, बरु अहिले यो टिन सिन ठोकिदिनु भएको रहेछ यहाँ कामदारहरूले र अलि बिसेको भयो, अन्त पहिला त कहाँ थियो र, घर यत्रो बन्दैछ। यो पछाडिको ढोका चाहिँ एउटा दुईवटा ढोका, यो पछाडि पनि निक्लिने ढोका चाहिँ बनाउनै बाँकी छ। उता के अरे अस्ति पठाइदिएको ढोकाहरू अगाडि मात्रै झ्याल ढोकाहरू बनाएछन्, अरू सामानहरू हुँदैछ। अनि यहाँ काम गर्न सक्ने यो कलौटीलाई तपाईँले हेर्नुहोस् है मजाले, यो कलौटी जे भए पनि काम चाहिँ गरिदिँदैछ है। यस काम गरिदियो, हाँ कामहरू गरिदिँदैछ। यस मलाई डर लागिरहेको थियो सुरुको 1-2 दिन यिनीहरूले काम नगरिदिँदाखेरि होइन, बेसरी डर लागिरहेको थियो कि मलाई, मैले कसरी यसलाई खडा गरौँला, यस्तो काम अहिलेसम्म गरेको छैन, सबैलाई भनिहालेँ, सबैलाई देखाइहालेँ, यस्तो गर्छु भनेर आँट लगाइहालेँ, र भोलि बिहान पुरा गर्न सक्ने हो कि नसक्ने हो कि मैले भनेर बेसरी मलाई डर लागिरहेको थियो। कस्तो घाम चर्केछ कि हेर्नु न आज, बेसरी मलाई डर लागिरहेको थियो। तर जे होस् यिनीहरूको सहायता बिना त कहाँ हुन्थ्यो र होइन र, पैसै लिएर भए पनि मनमा लाएर गरिदिएँ। यस्तो डन्ठापुरे घाममा पनि ल हेर्नुहोस्, घामको यो तक्लो चर्को त्यस्तै काम गरिरहेको हामीलाई बाहिरबाट भिडियो गराउँदा पनि यो बेसरी गर्मीको महसुस भइरहेछ। बोस, हेलो बोस, अहिले छोडाउँ न कलतिर।
Enggak, ini kalau bisa cepat, kalau enggak apa macam mana kan?
झ्यालको, यो झ्यालको के भन्छ हो यसलाई, तपाईँहरू भन्नुहोस् त कसैलाई थाहा छ भने। अस्ति ढोका पनि मैले ढोकै भने, यो ढोकाको भित्रको भागलाई के भन्छ, यो ढोकाको यो हुन्छ नि यो, यसलाई के भन्छ? यो एउटा कोठा, यो एउटा कोठा, दुईवटा कोठा, यो अब हल भन्छ।
Lagi dia dibuatnya, mana itu nempatnya itu, Bang? Mana nempatnya?
अब kamar mandi sini, Bang.
Pasti lama. Kamar
mandi sini, sini masak tempat. हो, यहाँ चाहिँ किचन हुन्छ, यहाँ चाहिँ टोइलेट। मलाई यहाँ जिस्काउँदैछ यहाँ काम गर्नेहरूले, म राम्रोसँग बोल्न आउँदैन कि यहाँको भाषाहरू, किन भन्दा मलाई यो भाषा पनि राम्रोसँग आउँदैन। पुरा मैले अगाडि अगाडि र पछाडि अगाडि र पछाडि गरेर बोल्छु नि त म।
Masih balik-balik dia bahasa Indonesia.
Itulah mana aku pandai bahasa Melayu pun aku kurang.
Ini macam mana caranya? Kalau kita yang keluar sini, baru ke sini, sini.
Sini buatlah kamar mandi. Sini kita masak. Dai.
Lebih bagus nggak di sebelah sini karena dia keluar ini masuk.
Eh Dai, यता सुन्नु न।
Ya kan?
ए बुढो, कालो चस्मा टक्क लाएर होइन, इन्डोनेसियाको बतुवा बसेर हिरो भएर कस्तो लागिरहेछ त?
Ada pintu sini.
के हिजोको दिनमा हामीले सुरुमा यो काम थालनी गर्दाखेरि कता कति त डर लागिरहेको थियो होला है दाइ, के हामी पुरा गर्न सक्छौँ कि सक्दैन यो कामलाई, होइन? केही पो हुने हो कि?
थिएन।
मलाई त डर लागिरहेको थियो।
थिएन।
सुरुको दिनमा हाम्रो यो कामदारहरू टाइममा नआइदिँदाखेरि भनेको टाइममा पुरा गर्न सक्छु कि सक्दिनँ।
मलाई त थिएन, मैले भनेको थिएँ नि त्यतिखेर, यिनीहरूले काम गर भने त 4 दिनमा माथि पुऱ्याइदिन्छ भनेको थिएँ त्यतिखेर पनि।
यत्रो गरिसकेको रहेछ यिनीहरूले धेरै काम गरेपछि 7-8 दिन मात्रै गरेछ होइन यहाँ?
4-5 जना छ। पुगेको छैन।
7-8 दिन पनि छैन है गाइस, यिनीहरूले छुट्टी गर्दै गरे हो, तर धेरै ढिलो काम भयो भन्नुभएको छ कतिपयले होइन। काम यिनीहरूले राम्रोसँगै गरेछ क्या होइन।
यिनीहरूको ग्रुप छ, यिनीहरूले काम गरेको छ। मलाई थाहा छ कि यति दिनमा यो अहिले एकदम ढिलो काम हुने भने त तल आएको हो क्या,
ढलाई
यो बनाउनुलाई, यो के अरे यो के भन्छ जग बनाउनुलाई हो कि।
प्लास्टर
अब हेर त सबै काठ हालेको छ, काठ पनि उकाएन रहेछ। यही काठ उकाउनु पर्ने हो, काठ उकाएन रहेछ।
भन्नु न उकाउन।
है छोडिदिउँ त्यो।
Bang ini tak ada keluar ke bang? Kayu dia.
Keluar.
निकाल्ने भन्दै।
अनि मलाई चाहिँ थाहा थियो कि यति दिनमा बन्छ भन्ने चाहिँ मलाई थाहा थियो कि।
मलाई अब सुरुमा त हामी त बेसरी म त यो कामदारहरूको ढिलाइपन र अल्छीपनले।
3 जनाले यहाँ त्यो इँटा लगाएको छ हेरौँ त। एकजनाले उता काम गर्दैछ, मैले भए त दुईजनालाई त पुर्याउनु गाह्रो पर्छ, एकजनाले 3जनालाई।
होइन,
हामीहरूले यिनीहरूलाई दिन गन्ती दिएको छौँ क्या।
अब त ठेक्कामा दियो भने त महँगो भने त। अनि
हुनु त अझै प्लास्टरको कामहरू अलिक धेरै छ अब तल, तर ठेक्कामा भन्दा यसमा सजिलो दिन गिन्तीमा
खलौटेले काम गरिरहेछ नि होइन?
गरेको छ। मलाई थाहा थियो काम चाहिँ यति दिनमा सक्छ भन्ने मलाई थाहा थियो कि, थाहा थियो, थाहा थियो म त्यही भएर त्यो आत्तिएको थिइनँ कि।
त्यसको नाम मैले त थाहा थियो साँच्चै।
म तपाईँ आत्तिएको देखेर मात्रै म आत्तिएको, तर मलाई थाहा थियो किनभने एक दिनमा कति सय कति हजार इँटा यिनीहरूले एकजनाले लगाउँछ भने त मलाई थाहा थियो नि।
अब मलाई
यहाँ इन्द्रपुरा भन्ने ठाउँको ल्यायो भने त एकजनाले 1000 इँटा लगाइदिन्छ एक दिन।
झन्
1000 इँटा 3जना ल्यायो भने दिनको 3000, 2 दिन 3 दिन 3-4 दिनमा इँटा लगाउनु सक्छ।
हाम्रो यो कति हजार इँटा 8।
तर यहाँ सानो काम लामो समयको काम छ कि यो छ। यो बनाउनुलाई अब यसमा त काठ लाउनुपर्छ, यताबाट काठ हाल्नु पर्यो, उताबाट काठ हाल्नु पर्यो होइन, त्यो छ। अब उता हेर्नु न बनाइराखेको छ नि त, त्योहरू मसिनो मसिनो कामहरू एकदम गाह्रो छ क्या यहाँनिर।
कतिपयले कोठा सानो भयो भने सानो भएर कोठा
कहाँ सानो हुन्छ, त्यहाँ देखेको मात्रै सानो हो, के त्यहाँ लापा खेल्नुपर्ने छ र?
लापा खेल्नु पर्ने, सुत्नको लागि त ठिकै छ नि कोठा त। यी नानीले साइकल यहाँ राखेछ। हेलो, अस्सलामुअलैकुम। Siapa ini? Bisa keluar? ठिक छ, ठिक छ,
ठिक छ।
सन्चै छ?
सन्चै छ।
Sudah 3 hari tara datang kita.
Ya.
Ya, ya भन्दैछ। घाम छ नि त बिचरा, अब यो माथिको टिनको छानो छैन उसलाई बेसरी गाह्रो भइरहेछ नि भन्नु त। पछि यो हामीले माथि त टिनै लगाउने हो यो घरको होइन, टिनै लगाएपछि तल बिचमा चाहिँ यस्तो प्लाइबेडहरू या नत्र कुनै उसहरू ल्याएर लगाउनु पर्ला। Apa makan itu? Makanan ini apa?
Nggak ada.
Kasih tunjuk. Apa ini?
Gorengan.
Nagat?
Iya.
Oh. Nagat gorengan makan?
Ya.
Hari-hari pakai ini baju, baju lain tak ada?
Ih,
Suka pakai kan? Ini nanti.
Kak, Bilang aja memang nggak ada, memang suka saya ini.
nah. Nanti kita bikin beli lah.
Iya.
Nanti semalam aku call di kata kan.
Duit nih, bilang.
Besok.
Minta duit nih lah.
Besok. Besok, besok. Besok kita panggil, nanti datang adik sama kakak. Dua orang, kakak पनि beli lah nanti. भोलि म यिनीहरूलाई कपडा किनिदिने, हाम्रो बसन्त दाइले पैसा आफ्नो खोल्टीबाट दिने भन्नुभएको छ यिनीहरूलाई कपडा किन्नको लागि, होइन? किन मन्टो बटारेको? के भयो त?
म नजिक छु।
अनि त?
तपाईँ हुनुहुन्छ।
अनि?
मसँग छैन भने म तपाईँलाई पैसा पठाइदिएँ भन्छु।
यो तपाईँले देख्नु भएको छ कि यो?
छैन।
यो किन भिरेको? के को नआउनु यहाँ त छ न त, के को नआउनु? यी देख्नु भएको छ त्यहाँ?
छैन, एउटा
एउटै भए नि छ नि। यो खोल्टी कहिले रित्तिँदैन।
ए, म त्यसलाई बोलाउनु पर्छ। यता।
खोल्टी कहिले रित्तिँदैन।
Itu nomor siapa? Kakak yang tahu.
टिनहरू यतातिर राखिदिएछ नि। ल हेर्नुहोस्, कपडा धुने मिसिन नानीहरूको गजब छ, टेपले टालेर यस्तो बनाएको छ नि।
Nanti telepon tangan dia bisa nggak? Kalau nggak bisa pun duit dia tinggalkan aja.
Kak, Ini mesin yang bagus ke cuci baju punya?
Ya, Bang, nanti sekalian ngerakit sama tempatnya Uncung nanti, Bang.
Kak.
Mau pakai ini karena dia harus ada.
Kak.
Kalau nggak bisa, Bang, nanti aku apalah kalau apa.
गर्मीको टाइममा त बिचरा यिनीहरूलाई नै आएर भिडियो बनाउँछन्, काम गरिदिँदैनन् भनेर रिसै उठ्यो होला यार। कस्तो घाम चर्केछ हेर्नु त, टन्टा पुरै घाम छ। बिचरा घर त ठडाइहालेछन् नि, अब त यिनीहरूले 10 दिनमा भ्याउँछन् भन्दैछन् के अरे हामीलाई। लगातार आएर मैले भिडियो अपडेट गर्दै गर्छु, होइन, कति दिनमा भ्याउँछन्। आत्तिएर भएन, घर बनाउने कुरो जस्तो सिम्पल कुरो भएन। यो भिडियो सेयर गरेर दुईटा नानीहरूको अस्ति जुन बाबा बित्नुभयो भनेर मैले फर्स्ट भिडियो हालेपछि फोटो हेरेर थाहा पाएर ल हामी उहाँको आफन्ती हौँ भनेर जापानदेखिबाट कन्ट्याक्टमा आउनुभएको थियो नि, यो भिडियो सेयर गरेर उहाँहरूसम्म पुऱ्याइदिनुहोस् प्लिज है। र उहाँहरूलाई भन्नुहोला, यिनीहरू खुन त तपाईँहरूकै हो। तपाईँहरूको भाइहरूले तपाईँलाई, तपाईँको भाइले तपाईँहरूलाई नखोजे पनि तपाईँहरूको आफन्ती, तपाईँहरूको छोरा, तपाईँहरूको भाइ जुन अस्ति आउनुभयो नि त कन्ट्याक्टमा, म उहाँको दिदी हो, म उहाँको बहिनी हो, उहाँको म दाइको छोरा हो भन्दै आउनुभयो। र उहाँहरूले जुन बितेर जानुभयो दाइ, तामाङ दाइ जुन उहाँ बितेर जानुभयो, उहाँले तपाईँहरूलाई नखोजे पनि यिनीहरू त तपाईँहरूको खुन हो नि त बिचरा, उहाँ त बितेर जानुभयो, खुन त तपाईँहरूको हो नि। तर तपाईँहरूकोबाट आश गरे जस्तो केही पनि भएन। र नेपालमा हुने एकजना दाइले धेरै ठुलो सहयोग गर्छु भन्नुभएको थियो, उहाँले पनि आश मात्रै देखाइदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद है त। घर त सुरुमै देख्नुभयो तपाईँले, घरको निर्माण काम एकदम अगाडि बढ्दैछ, घर चाँडै पनि बन्नेछ। तपाईँहरूले सहयोग गरे पनि नगरे पनि जति पनि पहिला सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यो भिडियो मैले सुरुमै यो हाइलाइटमा राखिदिन्छु, किन भन्दा यी नानीहरूको तपाईँहरूलाई थोरै पनि माया लागेन, तपाईँहरूको आफ्नो खुन हो। म त को हो र, हाम्रो बसन्त तामाङ को हो र, होइन? हामी त यहाँ आएर देखेर यो अवस्था बुझेर नानीहरूको लागि केही गरौँ है भनेर अगाडि बढेको हो। हिजोको दिनमा यति धेरैजनाले सहयोग र सपोर्ट दिनुहुन्छ भन्ने पनि आश पनि थिएन, गरिदिनु भयो। र घर पनि तपाईँले अगाडि नै देख्नुभयो, घरको कामहरू चाँडै नै यो घर बन्छ। अब तपाईँहरूले खबर गर्नुहोस् कि कन्ट्याक्ट गर्नुहोस् कि नगर्नुहोस् कि, यो घर बन्ने बेलासम्म तपाईँहरू सम्पर्कमा नआइदिनुहोस् है, नआइदिनुहोस् के। र उहाँहरूलाई यही भन्न चाहन्छु, तपाईँहरू यो घर बन्ने बेलासम्म सम्पर्कमा नआइदिनुहोस्। हामीले भन्दा पनि यसमा तपाईँहरूले गर्ने कर्तव्य हो। तर खै किन हो तपाईँहरू कन्ट्याक्टमै हुँदैन, भिडियोहरू हेर्नुहुन्छ तपाईँहरूले, मलाई थाहा छ नानीहरूको। यो भाउजू अलग भए पनि त दुईवटा नानीहरू त तपाईँहरूको खुन हो नि त। तपाईँहरू जापान जस्तो ठाउँमा बस्नुभएको छ, होइन? कहाँको कहाँको उहाँ खाडी मुलुकमा पसिना बगाएर काम गर्ने, कतारबाट, साउदीबाट, मलेसियाबाट काम गर्ने नेपाली दाजुभाइहरूले त सहयोग पठाइदिनु भएको छ भने तपाईँहरू जापानमा हुनुहुन्छ, होइन? कमसेकम नानीहरूको लागि दुई पैसा तपाईँहरूले पठाउन सक्नु भएन? अहिले ठिकै छ, घर हामी बनायौँ, घर बनाइदिन्छौँ, तपाईँहरू कन्ट्याक्टमा त आइदिनु भएको छैन, तर घर बनिसकेपछि पनि नानीहरूलाई सहयोगको त खाँचो हुन्छ नै, होइन? यिनीहरूलाई पढ्नको लागि, होइन, यिनीहरूलाई खाँचो हुन्छ नै। त्यति बेला चाहिँ फोन गरेर सहयोग गरिदिनुहोस् भन्न खोजेको मैले। किन भन्दा अहिले कल नगरे पनि केही छैन, घर त बन्छ नै मजाले है। हामीले जति गऱ्यौँ गऱ्यौँ, हामीलाई थाहा छ, जुन उपर बस्नेलाई उसलाई थाहा छ।
तपाईँहरूलाई थाहा छैन, हिजोको दिनमा नानीहरूको ब्याङ्क एकाउन्ट चाहिन्छ, बिचरा नानीहरूको ब्याङ्क एकाउन्ट भाउजूको त छैन, नानीहरू कताबाट खोलिदिने हामीले?
नानीहरूको खोल्न पनि मिल्दैन, मिले पनि निकाल्नु मिल्दैन। फेरि एउटा कुरा के छ भने सुमन भाइ को हो, यिनीहरूको को हो सुमन भाइ, म को हो?
त्यही त नि।
हेर्नु सुमन भाइ उहाँ 28 घन्टा लगाएर यहाँ आएको छ के, 28 घन्टा लगाएर आफ्नो बुढी छोरीहरू दुईवटा छोरीहरू सानै छोरी छोडेर एक महिना हुन लाग्यो यहाँ बसेको यो कामको लागि।
कतिपयलाई फेरि यहाँ भइरहेछ कन्टेन्ट नपाएर। हिजोको दिनमा मैले यिनीहरूलाई नभेट्दा पनि कन्टेन्टहरू मैले घरमै बसेर लाखौँ पैसा झारिरहेको हो मैले पनि है।
कन्टेन्ट चाहिएको होइन, केही चाहिएको होइन, सुमन भाइलाई यो गरिदिउँ भनेर चाहिँ आएको हो क्या खासमा चाहिँ।
गरिदिउँ भनेर आएको हो। र तपाईँहरूको खुन हो, तपाईँहरूले त केही गर्नुहुन्छ होला भन्ने आश थियो। अहिलेसम्म कन्ट्याक्ट छैन, सोचिरहेको छु तपाईँहरू घर बनिसकेपछि बल्ल हामी गर्छौँ भन्ने सोच्नुभयो कि के गर्नुभयो तपाईँहरूले? अब विश्वास त पहिल्यै पनि मान्नु भएको थिएन होइन, अब अझ पनि के मान्नुहुन्थ्यो र? तर घर त तपाईँहरूले भिडियोमा त झुटो होइन नि त, देखाइरहेका छौँ नि त, हामीले त बनाइरहेका छौँ। घरको लागि अझै पनि धेरै उठेको भनेको 6 लाख पैसा उठेछ, बाँकी त हाम्रो खोल्टीबाट गएको छ नि पैसा त।
एउटा कुरा के भन्न चाहन्छु भने सुमन भाइलाई जतिले पनि भन्छ नि त्यो उसलाई कन्टेन्ट चाहिएको छ, उसले पैसा कमाउँछ, उसले यहाँ आएर कन्टेन्ट नबनाई उसले घरमा बुढीसँग बसेर छोरीहरूसँग बसेर पैसा कमाइराखेको अहिलेसम्म कति कमाइराखेको मैले देखेँ।
त्यही त नि, म हिँडेको त्यही त नि,
यहाँ आएर त घटेको छ बरु, किन भन्दाखेरि यहाँ आएर उसले आफ्नो खाएको छ, आफ्नो खाएर काम गरेको छ, बुढी छोराछोरीसँग टाढो भएको छ।
त्यही त
कोही बेला बुढी फर्केर आइज भनेर रिसाउँदा पनि यो कामले गर्दा म यो सकेरै जान्छु भनेर उहाँ बसिराख्नु भएको छ कि, मैले देखेको छु। र म अरूलाई भन्न चाहन्छु हजुरहरूलाई धेरै धेरै धन्यवाद, किन भनेदेखि हजुरहरूले धेरै सहयोग गर्नुभयो क्या।
जसले सहयोग गर्नुभएको थियो उहाँहरूलाई।
मलाई यहाँ एउटा गुनासो लागेको चाहिँ यसको यो नानीको फुपू फुवाजु के के पर्नुहुन्छ नि, फोनमा आएर भन्नुहुन्थ्यो नि यहाँनिर, अहिले किन कन्ट्याक्टै गर्नुहुन्न?
त्यही त नि,
किन पहिला चाहिँ मुखले प्यार प्यार बोलेको, बोल्दै नबोल्नु हामी गरिब छ गर्न सक्दैनौँ भन्ने भए हुन्थ्यो कि हुन्थेन?
हुन्थ्यो नि,
अनि एकजना नेपालबाट कति पठाउँछु भनेर तपाईँ नबोल्नुहोस् क्या, बरु छैन भन्नुहोस्।
आश नदेखाइदिनु, आशमै राखिदिनु नेपाल।
एकजना है, अरूलाई होइन। कति नेपालीले नेपालबाट कति सहयोग पठाएको छ सुमन भाइको आमाको खातामा, मैले लेखेर राखेको छु, हामीलाई थाहा छ, हो कि होइन भन्नु त?
हो नि,
आज पनि एकजनाले क्युआर मागेर मलेसियाबाट मागेर चाहिँ उहाँ नेपालमा हालिदिनु भएको छ। अहिले भर्खर आइपुग्यो, नेपालबाट इन्डियाबाट आएको छ यार सहयोग।
पैसा तलमाथि 1 रुपियाँ नि हुँदैन, खै विश्वास नगर्नु भएको के गर्यो उहाँहरूले चाहिँ आश देखाइदिनुहुन्छ। तर ठिकै छ, उहाँहरूलाई पनि धन्यवाद। अब बाँकी कुरा नगर, घर बन्छ धन्यवाद।
सबैलाई धन्यवाद।
तर नानीहरूको परिवारले चाहिँ एकचोटि कल गरिदिनुहोस्, हामीसँग सम्पर्कमा आइदिनुहोस् र नानीहरूसँगै बोलिदिनुहोस्। र बरु नानीहरूकै भाउजूको ब्याङ्क एकाउन्ट छैन, मैले खोलिदिएँ भनेको यसलाई आफ्नै ब्याङ्क एकाउन्ट खोल्ने नै हुन्थ्यो। र तपाईँहरूले
अब यसलाई कहिले आएको भन्दा त्यसलाई थाहा छैन, यो कसरी खोल्ने ब्याङ्क एकाउन्ट
उस तामाङ दाइ कहिले आएको भन्दा पनि थाहा छैन।
थाहा छैन, यहाँ कहिले आएको, यो ठाउँमा कहिले आएको भनेको थाहा छैन। यो छोरी कति वर्षको भयो, कति वर्षको भयो भने उसैलाई सोध्छ।
आना यिनी बापा त
Ini 10.
10 वर्ष।
10 वर्ष अहिले भन्दैछ, अस्ति उसैलाई सोध भनेर भन्दै थियो।
काका उमर बापा
Kakak umur 32.
यो अस्ति 36 वर्ष भन्दै थियो, अहिले 32 वर्षको भन्नु थाल्यो।
32 वर्ष।
ल यही भिडियोमा छ है, हेर्नुहोस् 36 वर्ष। अब के भनेदेखि बिचरा यो त सोझी छ, म बिहा पनि गर्दिनँ, अब यिनीहरूलाई पालेर बस्छु भनेको छ है। तर अरूलाई चाहिँ म के भन्न चाहन्छु भने गर्न सक्दिनँ भनेदेखि नगरौँ। सबै हाम्रो नेपालीहरू एक भएर यस्तै परेछ भने मैले नि यहाँ एउटा भिडियो भेटाएँ हिजो, उसलाई पनि म धेरै होइन, मैले घरमा नि पैसा पठाएको छुइनँ, तर उसको भिडियो हेरेर हस्पिटलमा त्यो उसको बच्चा लडिराखेको देख्दाखेरि धेर होइन क्या, धेरै सकिँदैन, हामीले 5000 जति नेपाली पठाइदिउँ भन्ने विचार गरिराखेको छु कि तपाईँको आमाको खाताबाट उहाँबाट लगाइदिने, मैले तपाईँलाई दिन्छु भन्ने विचार गरिराखेको छु क्या यहाँनिर। धेरै होइन सहयोग भनेको 100, 200, 500, 1000 कति त्यसरी हो कि हामी गरौँ, गर्नुपर्छ। मैले भन्दैछु नि त, सुमन भाइको को हो यो? एक महिना हुन लाग्यो यहाँ आएर, यहाँ बसेर खाएर आफ्नो खाएर उहाँले काम गरिदिनु भएको छ। म फेरि हेर्नुहोस्, मैले त चिनेको थिएँ पहिल्यैदेखि, तर म त उसको कोही आफ्नो मान्छे त होइन नि, आफ्नो मान्छे होइन। बिचरा उसको मान्छेले यति गर्दे भनेर भन्नुपर्नेमा उसको मान्छे त कान थुनेर आँखा चिम्लेर बसेको छ यार।
ल त्यही हो,
तर हाम्रो धर्म हो, हामीहरूले गरिदिएका छौँ, हाम्रो धर्म हो, हामी माग्दैनौँ केही पनि, हामीहरूको धर्म हो।
होइन, उहाँहरूले यो घर बनिसकेपछि पनि गर्नुभयो भने राम्रो हो क्या नानीहरूको लागि। तपाईँहरूको खुन हो, जे होस् थोरै थोरै गर्दा पनि हुन्छ। अरूले त गरेको छ भनेर सोचौँ न, एउटा सहयोग हो, यो बच्चाहरूलाई सहयोग गरियो भनेर सोचौँ कि धर्म लिन्छ, धर्म आउँछ, धर्म पाइन्छ भनेर है।
तर यो घर चाहिँ नेपालको आज पनि आएको रहेछ पैसा, 6 लाख हामीले हिसाब गरेको थियौँ, आज थपिएको रहेछ 17-18 हजार। अब जति पनि भए पनि अब यो यस्तो घर हो, पक्की नै घर बन्छ यहाँनिर। कति लाख पुग्छ भने पनि त्यो हामीहरूले आँटेको काम हामीहरूले सिद्ध्याएर छोड्छौँ कि, सिद्ध्याएर छोड्नुपर्छ।
ल भिडियो कस्तो लाग्यो र यो भिडियो सेयर गरेर उहाँहरू जुन जापानमा हुने उहाँहरूको फ्यामिलीहरूमा जुन नानीहरूको फ्यामिलीहरूमा पठाउँ। र काम बन्दैछ, काम बन्छ नै। अब सहयोगको लागि स्क्रिनमा कन्ट्याक्ट नम्बर छ, तपाईँहरू यदि सहयोग गर्न चाहनुहुन्छ भने कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर मात्रै सहयोग गर्नुहोला। मैले बारम्बार भन्ने गर्छु, क्युआर मैले राख्ने गर्दिनँ र ब्याङ्क एकाउन्ट पनि मैले युट्युबमा हालेको छैन है। र तपाईँहरूलाई हामीले सहयोग गर्ने भनेकै विदेशबाट गर्ने सबै हाम्रो बसन्त दाईको एकाउन्टमा हो, नेपालबाट यहाँ आउँदो रहेनछ रकम। र नेपालबाट नआउनेको कारणले गर्दा मेरो आमाको ब्याङ्क एकाउन्टमा जम्मा भएको पैसाहरू अब आज मैले आमालाई पठाएको छु, सबै स्टेटमेन्ट ब्याङ्कको लिएर आउनु र मलाई पठाउनु भनेर। जति पनि आएको पैसाहरूको यहाँ मैले मेरो बुढीलाई पठाउनु लगाएर, मेरो त यहाँ केही पनि छैन, म जिरो हो, बुढीलाई दाइलाई पठाइदिन्छ र दाइले यताबाट हामी गर्छौँ। र भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला, माया गर्नुहोला, साथ सपोर्ट गर्नुहोला। सधैँ यही सामाजिक कामहरू गर्न पाइयोस्, दुखी असहायलाई गर्न पाइयोस् भन्न चाहन्छु। जय नेपाल।